In progress.
नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पाज एजुकेसनमा। साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। Good evening. र हिजो हाम्रो कहाँसम्म पढाइ भइसकेको थियो त्यो पनि कमेन्ट गर्नुहोला। र फेसबुक लाइभमा जोइन भएको साथीहरूलाई पनि मैले के रिक्वेस्ट गरेँ त लाइभ सेसनलाई अत्याधिक भन्दा अत्याधिक सेयर गरिदिनु होला। र तपाईँहरूको पाठ्यक्रममा यदि जीके छ भने जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ भने यो टपिक एकदम इम्पोर्टेन्ट छ। हिजो हामी क्षेत्रफलको बारेमा डिस्कसन गरिरहेका थियौँ, आज चाहिँ हामी क्षेत्रफललाई नै निरन्तर अगाडि बढाउनेछौँ है। ल, त्यहीबाट कन्टिन्यू हुन्छ, हिजैबाट कन्टिन्यू हुन्छ यो मेसेज नि त्यो। ल लेख्नुहोस् त साथीहरू, हेडिङ क्षेत्रफल, एरिया। क्षेत्रफलको कुरा गर्नुपर्दा क्षेत्रफल, अब क्षेत्रफलमा हामी हिजो चाहिँ टिकादेखि काङ्गडासम्म त्यो पनि कमेन्ट गर्नु होला।
Good evening. र हिजो हाम्रो कहाँसम्म पढाइ भइसकेको थियो
र हालको क्षेत्रफल हामी पढिसकेका छौँ।
र।
आज चाहिँ हामी नेपालको अझै क्षेत्रफलमा के के कुराहरू जोड्न सकिन्छ, के के कुराहरूलाई त्यहाँ जोडेर त्यही टपिकभित्र समावेश गरेर पढ्न सकिन्छ, आज त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। जस्तै क्षेत्रफलको बारेमा भन्नुपर्दा साथीहरू, नेपालको लम्बाइको कुरा आउँछ। नेपालको लम्बाइ जसलाई मेचीदेखि महाकाली, पूर्वदेखि पश्चिम पनि भन्दा हुन्छ। नेपालको लेन्थ भन्नुपर्दा लम्बाइ कति छ त साथीहरू? यो नेपालको कुरा भइरहेछ, फेरि लम्बाइ कसको त त्यो क्वेसन नगर्नु होला। लेन्थ नेपालको लम्बाइ, नेपालको लम्बाइको कुरा गर्नुपर्दा, लेन्थको कुरा गर्नुपर्दा कति छ त औसतमा हामी सबैलाई थाहा छ 885 किलोमिटर, 885। फेरि यो चाहिँ बुझ्न गाह्रो हुन्छ धेरैजनालाई, के लेख्नु भयो म क्लियरली लेखिदिएँ साथीहरू, 885 किलोमिटर, 885 किलोमिटर। अब लम्बाइ त स्क्वायरमा हुँदैन। नेपालको लम्बाइ भन्नुपर्दा पूर्वदेखि पश्चिम या त मेचीदेखि महाकाली भन्नुपर्दा कति छ त लम्बाइ? 885 किलोमिटर। त्यसै गरी चौडाइको कुरा गर्नुपर्दा, ब्रेथको कुरा गर्नुपर्दा नेपालको चौडाइ, अब चौडाइमा यहाँ दुई थरीको कुरा आउँछ साथीहरू, अधिकतम र न्यूनतम। यो पेजबाट पनि अरू पेजबाट पनि गर्दैन। ल, चौडाइको कुरा गर्नुपर्दा साथीहरू, नेपालको पहिले चाहिँ औसत चौडाइ मैले लेखेँ, औसत एभरेजमा औसत चौडाइ, औसत चौडाइको कुरा गर्नुपर्दा, औसत ब्रेथको कुरा गर्नुपर्दा 193 किलोमिटर छ, 193 किलोमिटर। अब यहाँ तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू, नेपालको धरातलीय स्वरूप, नेपालको भौगोलिक अवस्था हरेक ठाउँमा एक समान छैन। कतै म्याक्सिमम फुकिएको छ भने कतै खुम्चिएको छ। त्यही भएर चौडाइको केसमा, ब्रेथको केसमा अधिकतम र न्यूनतमको कुरा आउँछ। हुन त लम्बाइको केसमा एभरेज नै मानिएको छ 885, लम्बाइको केसमा त्यस्तो बाङ्गो टिङ्गो छैन। तर चौडाइको केसमा हेर्नुहोस् त, लुम्बिनी र कर्णाली प्रदेशतिर एकदम फुकिएको छ र सेम त्यसै गरी कोशी प्रदेशतिर मिनिमममा खुम्चिएको छ। हो, यसमा अधिकतम र न्यूनतमको कुरा आउँछ। चौडाइमा जस्तै म्याक्सिमम भन्नुपर्दा म्याक्सिमम कति छ त नेपालको म्याक्सिमम अधिकतम चौडाइ भन्नुपर्दा कति छ त साथीहरू? 241 किलोमिटर। त्यसै गरी न्यूनतम भनेको मिनिमम चौडाइको कुरा गर्नुपर्दा 145 हो, 145 किलोमिटर। यही दुईवटालाई जोडेर डिभाइड 2 गर्नुभयो भने एभरेज औसत चौडाइ आउँछ। र अप्सनमा यो तीनवटै छ भने के गर्ने त, धेरैजनाको मनमा त्यो पनि प्रश्न हुन सक्छ। तीनवटै छ भने पनि डराउनु पर्दैन साथीहरू, क्वेसन राम्ररी पढ्नु होला। जस्तै नेपालको अधिकतम चौडाइ इन्डिकेट गरेरै सोधेको छ भने 241, न्यूनतम मिनिमम इन्डिकेट गरेरै सोधेको छ भने 145। यदि केही उल्लेख गरेको छैन, न त अधिकतम न त न्यूनतम, तीनवटा अप्सनमा छ भने एभरेज हाल्नु। एभरेज औसत चौडाइ कति छ त? 193। यहाँसम्म मैले भनेको कुरा बुझ्नु भयो कि बुझ्नु भएन कमेन्ट गर्नुहोस्। नमस्ते, गुड इभिनिङ। र फेसबुक लाइभमा हाम्रो जोइन हुने क्रम जारी नै छ साथीहरू। यो लाइभ सेसनलाई अत्याधिक भन्दा अत्याधिक सेयर पनि गर्नुहोला। ल, मनमा रहेको क्वेसनहरू पनि तपाईँहरू सोध्नुहोला। ल, धेरै साथीहरूले भर्खरै जोइन हुनुभयो, पछि पछि जोइन भइसकेपछि नबुझ्ने चाहिँ स्वाभाविक नै हो, त्यो बुझ्न पनि गाह्रो हुन्छ। तर सुरुदेखि नै जोइन हुनुभएको छ र बुझ्नु भएको छैन भने म रिपिट गरिदिन्छु है। ल, एकचोटि फेरि मैले भने, जीकेमा त साथीहरू दायाँ बायाँ दिमागहरू किन लाउनु पर्ने, खालि दिमागले सोच्नु न, जे छ फ्याक्ट छ। जस्तै नेपालको लम्बाइ मेचीदेखि महाकाली कति छ त? 885 किलोमिटर, जसले पनि बुझ्छ। नेपालको लम्बाइ एभरेजमा छ, अधिकतम न्यूनतम यसमा आउँदैन, किनभने लम्बाइको केसमा धेरै त्यस्तो फरक पनि छैन। बुझ्नुभयो नि? मेचीदेखि महाकाली कति छ त औसतमा? 885।
तर चौडाइको केसमा यो औसत चौडाइ भयो, औसत चौडाइ कति छ त 193। किन चौडाइको केसमा औसत लेखिएको छ त, एभरेज किन लेखिएको छ त? किनभने डिफरेन्स एकदम धेरै हाई भएको हुनाले कतै नेपाल एकदम फुकिएको छ, कतै एकदम खुम्चिएको छ। हेर्नुहोस् त, म्याक्सिमम फुकिएको कति छ त 241 र मिनिमममा खुम्चिएको कति छ त 145। धेरैको ग्याप भएको हुनाले अधिकतम र न्यूनतम सोध्छ। यही दुईवटालाई जोडेर डिभाइड 2 गर्नुभयो भने औसत आउँछ। जस्तै क्वेसनले नेपालको अधिकतम चौडाइ कति छ भनेर सोधियो भने 241 हुन्छ। लुम्बिनी र कर्णाली प्रदेशतिर हेर्नुहोस् त कति म्याक्सिमम फुकिएको छ, हो कि होइन? त्यसै गरी कोशी प्रदेशतिर खुम्चिएको छ। मिनिमम it means नेपालको न्यूनतम चौडाइ भन्यो भने 145, अधिकतम भन्यो भने 241। यदि अधिकतम र न्यूनतम केही उल्लेख गरेको छैन भने 193, that's it, त्यति त हो। अब नेपालको यो क्षेत्रफलकै कुरा गर्नुपर्दा हाम्रो छिमेकी देश भारतभन्दा नेपाल कति गुणा सानो? अब ठुलो हुने कुरै भएन, भारतभन्दा कति गुणा सानो त? 22 गुणा, 22 टाइम्स, 22 गुणा है। It means 22वटा नेपाल मिलायो भने एउटा भारत बन्छ। सेम त्यसै गरी अर्को छिमेकी देश चीनसँग कम्पेयर गर्नुपर्दा कति गुणा ठुलो छ त साथीहरू? चीन 65 गुणा, 65 गुणा। It means 65वटा नेपाल मिलायो भने एउटा चीन बन्छ। ल, छैन बढेको, केही बढेको छैन, लम्बाइ चौडाइ केही बढेको छैन, यथावत नै छ, पहिले जस्तै छ। ल, यहाँसम्म क्लियर छ होला। अब विश्वको सबैभन्दा ठुलो देश रुससँग कम्पेयर गर्नुपर्दा विश्वको सबैभन्दा ठुलो देश कुन हो त साथीहरू? रुस। अब रुससँग कम्पेयर गर्नुपर्दा रुससँग नेपाल कति गुणा सानो? It means कतिवटा नेपाल मिलायो भने रुस एउटा रुस बन्छ। यसमा दुई थरीको एन्सरहरू बुकहरूमा भेट्न पाउनुहुन्छ। त्यहाँ चाहिँ अलरेडी हाम्रो पुरानो डाटाहरूलाई पनि अपडेट नगरिकन धेरै राइटरहरूले त्यसरी लेखिएको छ। आज चाहिँ त्यो कुरामा पनि म क्लियर गरिदिन्छु। विश्वको सबैभन्दा ठुलो देश रुससँग कम्पेयर गर्नुपर्दा 116 पनि लेख्नुहोस् र 157 पनि लेख्नुहोस्। कुन सोद्धा के एन्सर दिने अहिले म भन्छु, पहिले लेख्नुहोस्, लेखिसकेपछि यस भन्नु होला। हो, लगभग 116.65 भनेको लगभग 116 राउन्ड फिगरमा गर्नुपर्दा र 157। मैले यहाँ दुईवटा डाटा लेखाएँ, किन लेखायो त? अब तपाईँहरूलाई भन्नुपर्दा यही क्वेसन लोकसेवाले एकपटक सोद्धा अप्सनमा के थियो त? 157। र मैले तपाईँहरूलाई सुरुमै भने कुनै पनि विकल्पमा यदि दुईवटा कुनै पनि क्वेसन्सको यदि दुई तिन थरीको एन्सर छ भने तिनीहरूलाई पनि मध्यनजर गर्दै जानुपर्छ है, किनभने विश्वमा प्रतिवेदनहरू रिपोर्टहरू धेरै थरीको छ। अब कुन रिपोर्टलाई लोकसेवाले आधार मानेर क्वेसन निर्धारण गरेको हुन्छ कसैले पनि थाहा हुँदैन। त्यही भएर साथीहरू मैले के भने त, एक समयमा रुस थिएन, युएसएसआर थियो, सोभियत सङ्घ रसिया। जब दोस्रो विश्वयुद्ध समाप्त भयो त्यसपछि पृथ्वीमा शीत युद्ध स्टार्ट भयो, कोल्ड वार, वर्चस्वको लडाइँ। को super power? America super power कि युएसएसआर सुपर पावर? त्यतिखेर अमेरिकाको दबदबा लगभग धेरै ठाउँमा मजाले एकदम चारैतिरबाट रुसलाई कन्ट्रोल गर्यो, युएसएसआरलाई कन्ट्रोल गर्यो। 1991मा शीत युद्ध समाप्त भयो। शीत युद्ध समाप्त भइसकेपछि युएसएसआरबाट, सोभियत सङ्घ रसियाबाट 15वटा देशहरू के भयो त? स्वतन्त्र। अब 15वटा देशहरू स्वतन्त्र भइसकेपछि स्वाभाविक हो क्षेत्रफल घट्छ, हो कि होइन? पछि चाहिँ 2014मा फेरि युक्रेनको अधीनमा रहेको एउटा किमिया भूभाग रुसले आफ्नो नियन्त्रणमा लियो। हो, किमिया गाभिसकेपछि 2014 साल यतातिरको यदि क्षेत्रफलसँग कम्पेयर गर्नुपर्दा 116 गुणा मात्रै ठुलो छ, 116 गुणा मात्रै ठुलो छ। तर पुरानो युएसएसआरसँग, सोभियत सङ्घ रसियासँग कम्पेयर गर्नुपर्दा कति गुणा ठुलो थियो त साथीहरू? 157। अब लोकसेवाले क्वेसन सोद्धा कुनै एउटा विकल्प यहाँबाट दिन्छ, अब एउटा एउटा छ भने बाजिँदै बाजिँदैन। त्यतिखेर 2000 अब लगभग हाम्रो 76तिर यही क्वेसन सोद्धा अब त्यतिखेर 116 मात्रै पढेर गएको साथीहरूले पक्कै पनि बिगाड्यो होला, हो कि होइन? त्यहाँ एक अप्सनमा 157 छ भने 116 मात्रै पढेर जानुभयो, ला 116 छँदै छैन अप्सन। अब 116 छैन भने it means पुरानो युएसएसआरसँग कम्पेयर गरेर बनाइएको छ, त्यसको लागि 157 पनि थाहा हुनु पर्यो। दुइटै छ भने, दुइटै त हुँदैन, दुइटै छ भने 116, किनभने हामी अपडेटेड डाटालाई मान्ने हो, अपडेटेड डाटालाई मान्ने हो। त्यही भएर तपाईँहरूलाई यदि कसैले सोध्यो भने नेपालसँग रुसको यदि क्षेत्रफललाई कम्पेयर गर्नुपर्दा नेपालभन्दा कति गुणा ठुलो छ भनेर सोध्यो भने 116 गुणा ठुलो छ। युएसएसआरसँग, सोभियतसँग, रसियासँग कति थियो त?
157। अब पक्कै पनि बुझ्नुभयो होला। ल अब यही क्षेत्रफलकै कुरा गर्नुपर्दा साथीहरू, अब तपाईँहरूलाई मैले के भने त विश्वमा नेपाल कति प्रतिशत भूभाग ओगटेको छ त? विश्वको केसमा कति प्रतिशत त? 0.03%। त्यसै गरी एसियाको केसमा भन्नुपर्दा एउटा जिरो हटाइदिने। त्यसै गरी दक्षिण एसियाको केसमा भन्नुपर्दा दक्षिण एसिया यो त हामी सबैलाई थाहा छ 2.82, जुन लगभग कति प्रतिशत हुन्छ त? 3%। यहाँ हेर्नुहोस् है, म्याक्सिमम साथीहरूलाई कसमा कन्फ्युजन हुन्छ? यो विश्व र एसियामा कन्फ्युजन हुन्छ। विश्वमा जस्तै यस्तै अप्सन दिइहाल्यो भने, कन्फ्युजन हुन सक्छ, कन्फ्युजन हुन सक्छ। एक्चुअलमा सही यो हो, तर यस्तो अप्सन दियो भने कन्फ्युजन। त्यतिखेर तपाईँहरू कसरी याद गर्नु होला त? विश्व भन्ने शब्द कतिवटा अक्षरबाट बनेको छ त? तीनवटा डिजिटको नम्बर 1 2 3, 3 डिजिटको नम्बर खोज्ने। जस्तै 0 पनि एउटा डिजिट हो, यो पनि डिजिट, अन्तिममा 3 हुन्छ, तपाईँहरू हामी सबैलाई थाहा छ। 0.0 अन्तिममा 3, यो मिन्स 0 0 0 तीनवटा डिजिट भयो। पोइन्ट अब यहाँ हुँदै हुँदैन, यहाँ हुन्छ। अब विश्वको थाहा भइसकेपछि भोलि गएर तपाईँहरूलाई दीर्घकालीन समयसम्म लङ लास्टिङ तरिकाले याद गर्नु छ भने विश्व तीनवटा अक्षरबाट 3 डिजिटको नम्बर 1 2 3, अन्तिममा 3, पोइन्ट यहाँ हुन्छ 0.03 विश्वको। एसियाको के गरिदिने हो त? एउटा जिरो हटाइदिने हो, एसियाको 0.3। दक्षिण एसियामा अझै एउटा जिरो हटाइदिँदा लगभग 3%, जुन एक्चुअलमा भन्नुपर्दा कति हो त? 2.82%। अब सेम त्यसै गरी जमिनको सम्पूर्ण भूभागलाई एक ठाउँ मान्नुभयो भने, जमिनको सम्पूर्ण भूभागलाई एक ठाउँ मान्नुभयो भने, जमिनको सम्पूर्ण भूभागलाई 100% मान्नुभयो भने जुन 14 करोड 90 लाख वर्ग किलोमिटर छ नि जमिनको भूभाग पृथ्वीमा, 29.2% पढ्नु भएको छ नि हो। यदि त्यसलाई 100% मान्नुभयो भने स्थलमण्डलको कति प्रतिशत सोधियो भने स्थलमण्डलको यस्ता धेरै देशहरू छन् स्थलमण्डलको जुन चाहिँ लगभग एप्रोक्समा 0.1% भूभाग अकुपाई गरेको छ। स्थलमण्डलको नेपालले स्थलमण्डलको कति प्रतिशत भूभाग ओगटेको छ भनेर सोधियो भने स्थलमण्डलको 0.1%। ल एसिया तीनवटा भनेर सम्झियो भने के एसिया तीनवटा भनेर सम्झियो भने मैले क्वेसनै स्पष्ट भएन है, के क्वेसन छ भने भन्नुहोस्, स्पष्ट तरिकाले म एन्सर दिने प्रयास गर्छु। ल यहाँसम्म क्लियर छ कि छैन साथीहरू? यहाँसम्म क्लियर छ भने यस लेख्नुहोस्, अनि त्यसपछि अझै क्षेत्रफलमा एक दुईवटा कुराहरू छ त्यो क्लियर गरेर अनि त्यसपछि हामी अगाडि जिल्लाको टपिक पढ्नेछौँ। अब हिजोको भिडियो रिडिङ मेटेरियल्समा चाहिँ एपमा गएर हेर्नु होला। अब धेरै साथीहरू भर्खरै जोइन हुनुभएको छ, गुड इभिनिङ, नमस्कार, ल स्वागत छ है तपाईँहरूलाई। आइक्यूको क्लास अब सन्डेबाट हुन सक्छ है। हो साथीहरू, यति सजिलो नायब सुब्बा र खरिदार नआउला, तर पनि हाम्रो कन्टेन्टमा भएपछि नपढ्ने त अनि कन्टेन्टमा भइसकेपछि पढ्नुपर्छ कि पर्दैन? यो त बेसिक कुरा हो, यिनीहरूलाई पनि त पढ्नुपर्छ। के थाहा आउन सक्छ, नआउने हुन्छ त आउन सक्छ, 50% त सर्फेसली नै सोध्छ, हो कि होइन? ल अब चाहिँ विश्वमा नेपाल चाहिँ क्षेत्रफलको आधारमा, विश्वमा नेपाल चाहिँ क्षेत्रफलको आधारमा, विश्वमा नेपाल चाहिँ नेपाल क्षेत्रफलको आधारमा भन्नुपर्दा क्षेत्रफलको आधारमा कति ठुलो हो त? विश्वमा नेपाल क्षेत्रफलको आधारमा भन्नुपर्दा यो वर्ल्डोमिटरको डाटा अनुसार है, यो आधिकारिक डाटा हो, तपाईँहरू पनि सर्च गर्दा हुन्छ। वर्ल्डोमिटर गुगल क्रोममा सर्च गर्नुभयो भने आउँछ। 95 पोजिसनमा छ, 95 पोजिसनमा छ विश्वमा नेपाल क्षेत्रफलको आधारमा। त्यसरी विश्वमा नेपाल जनसङ्ख्याको आधारमा, जनसङ्ख्याको आधारमा भन्नुपर्दा कतियो स्थानमा त, कतियो स्थानमा त? 49 स्थानमा, 49 हो, यहाँ मैले प्रतिशत लेखिदिएँ, 49 पोजिसनमा, 49 पोजिसनमा। ल यो वर्ल्डोमिटरको तथ्याङ्क अनुसार छ है साथीहरू। मैले के भने कुन तथ्याङ्क अनुसार, कुन प्रतिवेदन अनुसार त? वर्ल्डोमिटर अनुसार। यो मैले भनेको कुरा तपाईँहरूलाई त्यो डाउट लाग्छ भने सर्च गर्नुहोस्, वर्ल्डोमिटर भनेर हाम्रो क्रोममा हाल्नुहोस्, आउँछ।
ल यहाँ हेराउन मिल्छ कि एकचोटि म हेर्छु है। ल यसमा त सबै कुराहरू छ, world population, world government economics सबै कुराहरू छ, वेबसाइटहरू। यहाँ एरियाको हिसाबले गर्ने हो। एकछिन है साथीहरू, पहिले वर्ल्डोमिटर पपुलेसन हेरिहालौँ। यहाँ हेर्नुहोस् है, पपुलेसन अनुसार इन्डिया चाहिँ अहिले कति नम्बरमा छन् त? 1 नम्बरमा। यो वर्ल्डोमिटरको पपुलेसन वाला आयो, तपाईँहरू पनि म सर्च गर्ने तरिका मात्रै भने। अब नेपालको पोजिसन हेर्नुभयो भने सी अल कन्ट्रिज गर्नुहोस्, आउँछ है। यो के के वेबसाइटहरू पनि खोलेर एकछिन है साथीहरू। ल यहाँ हेर्नुहोस्, जनसङ्ख्याको आधारमा पनि तपाईँ किन अरूको डाटा मान्ने, यहाँ डाटा हामीसँग अलरेडी छ, आधिकारिक डाटा। अब यहाँ भन्नुपर्दा नेपाल कति पोजिसनमा छन् त? यहाँ हेर्नुहोस्, नेपालको पोजिसन हेर्नुहोस् है साथीहरू, 49औं स्थानमा। यही डाटा अनुसार मैले तपाईँहरूलाई लेखाएँ। ल ल बुझ्नुभयो नि, यो जति पनि कुराहरू म लेखाउँदैछु नि साथीहरू, यो सबै तपाईँहरू फेरि भन्नुहुन्छ सरले यताउतिबाट यो रिसर्च गरेको डाटा हो, तपाईँहरू पनि रिसर्च गर्नुहोला। जस्तै मैले अहिले पपुलेसन्सको भेटेँ, तपाईँहरूलाई यो देखाएँ। यहाँ हेर्नुहोस्, धेरै साथीहरूलाई के डाउट छ त युएनओको डेमोग्राफी रिपोर्ट अनुसार पनि तपाईँहरूलाई विश्वमा सबैभन्दा बढी पपुलेटेड जनसङ्ख्या भएको कन्ट्री अहिले पनि धेरैजनालाई चाइना। यहाँ हेर्नुहोस् त, चाइना छ त साथीहरू, कुन छ? इन्डिया छ, लगभग 142 करोड। अब यहाँ चाहिँ 142.25 छ, यहाँ 142.28 छ। अहिले पनि यसरी स्क्रोल गर्नुभयो भने 10-12वटा बढिहाल्छ है, त्यति फास्ट त्यो हुन्छ, काउन्ट हुन्छ। ल यो बढिरहेको हुन्छ। ल अब यो तपाईँहरू वेबसाइट हेर्नु होला। म फेरि विषयवस्तुमा गएँ, फेरि धेरै साथीहरूलाई एउटा मात्रै मैले प्रुफ तपाईँहरूलाई प्रोभाइड गरिदिएँ, अरू केही छैन। नेपालमा क्षेत्र, विश्वमा नेपाल क्षेत्रफलको आधारमा 95 हो। त्यसै गरी विश्वमा नेपाल जनसङ्ख्याको आधारमा 49 पोजिसनमा, अहिले भर्खरै तपाईँहरू हेरिसक्नुभयो होला। अब त्यसै गरी अझै भन्नुपर्दा भूपरिवेष्टित राष्ट्रमा, भूपरिवेष्टित राष्ट्रहरूमा क्षेत्रफलको आधारमा, राष्ट्रहरूमा क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा, it means landlock कन्ट्रीहरूमा क्षेत्रफलको आधारमा, भूपरिवेष्टित राष्ट्रहरूमा क्षेत्रफलको आधारमा नेपाल चाहिँ कति पोजिसनमा छन् त? 22औं पोजिसनमा। यो पनि रिसर्च गरेको डाटा हो साथीहरू, 22औं पोजिसनमा। यसको बारेमा मैले एउटा रिल्स पनि बनाएको थिएँ, हेर्नुभयो होला पक्कै पनि। धेरै पुस्तकहरूमा 21औं लेखेको पाइन्छ, तर एक्चुअलमा नेपालको पोजिसन के हो त? 22औं नम्बरमा। ल्यान्डलक कन्ट्री बेस्ड अन भूपरिवेष्टित, विश्वमा जम्मा 48वटा भूपरिवेष्टित राष्ट्रहरू छ, तर विकिपेडियामा हेर्नुभयो भने अहिले पनि 44 देखाउँछ है। एक्चुअलमा 48वटा भूपरिवेष्टित राष्ट्रहरूको कम्पेयरमा नेपाल चाहिँ भूपरिवेष्टित राष्ट्रहरूमा क्षेत्रफलको आधारमा 22औं पोजिसन। सबैभन्दा ठुलो काजाकिस्तान छ, त्यसपछि मङ्गोलिया छ, त्यसपछि चाड छ, त्यसपछि नाइजर छ, त्यसपछि माली छ, यसरी छ क्या। धेरै हामीलाई डाटा आवश्यक पर्दैन, अहिले चाहिँ यसरी लेख्नुहोस्, भूपरिवेष्टित राष्ट्रमा क्षेत्रफलको आधारमा 22औं पोजिसनमा। त्यसै गरी भूपरिवेष्टित राष्ट्रहरूमा जनसङ्ख्याको आधारमा भन्नुपर्दा जनसङ्ख्याको आधारमा 5औं पोजिसनमा छ, 5औं पोजिसनमा। त्यसै गरी क्षेत्रफलको आधारमा सार्कमा हुन त यो सार्कमा हामी डिटेलमै पढ्नेछौँ, तर पनि यहाँ क्षेत्रफलको कुरा भइरहेछ, लेखिहाल्नुहोस्। सार्कमा क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा, सार्कमा क्षेत्रफलको आधारमा, सार्कमा क्षेत्रफलको आधारमा भन्नुपर्दा कति नम्बरमा छन् त? 5औं नम्बरमा, 5औं नम्बरमा।
तर 2000 लगभग 23 भन्दा उतातिर चौथो पोजिसनमा थियो। अहिले चाहिँ बङ्गलादेश हामीभन्दा अगाडि आइसकेको छ साथीहरू, पपुलेसनमा पनि एरियामा पनि। त्यही भएर नेपाल चाहिँ सार्कमा क्षेत्रफलको आधारमा पाँचौँ, त्यसरी सार्कमा जनसङ्ख्याको आधारमा नेपालको पोजिसन भन्नुपर्दा त्यो पनि पाँचौँ पोजिसनमा छ, पाँचौँ पोजिसनमा छ। अब युएनओमा प्रवेश गर्ने क्रमको आधारमा 72 भनेको 72औँ पोजिसनमा। यसलाई हामीहरू अन्तर्राष्ट्रिय सङ्घ संस्था अन्तर्राष्ट्रिय सम्बन्धमा डिटेलमा पढ्नेछौँ। अहिले चाहिँ तपाईँहरू यति क्षेत्रफलको विशेष कुराहरू लेख्नुहोस्। डबल ल्यान्डलक कन्ट्री दुईवटा छ। डबल ल्यान्डलक कन्ट्री भनेको दुईटैतिरबाट, it means त्यसको वरपरको कन्ट्रीहरू पनि ल्यान्डलक्ड भएको। It means त्यो आफै एउटा भूपरिवेष्टित राष्ट्र छ, तर त्यसको वरपर जति पनि राष्ट्रहरू छ नि त्यो सबै पनि के छन् त भूपरिवेष्टित हो। त्यस्तो कन्ट्रीलाई के भनिन्छ त डबल ल्यान्डलक कन्ट्री। एक त त्यसको छिमेकीहरू पनि भूपरिवेष्टित, बिचमा आफू पनि स्वतः भूपरिवेष्टित भयो। ल हो, पिडिएफमा पुरानो छ भने अपडेट गर्नुहोस्, म पनि त्यसलाई बिचमा अपडेट गरिदिन्छु। यो लेखाएको कुराहरू बिच बिचमा अपडेट, मानिसको नेचर नै के हो त साथीहरू, अपडेट भइराख्ने। पहिले मान्छे धेरै कुराहरू रिसर्च गरेन, पछि बिस्तारै बिस्तारै मानिसको कामै के हो त खाने सुत्ने मात्रै हो त, रिसर्च गर्ने, नयाँ नयाँ अगाडि कुराहरू खोजबिज गर्ने। ल ल सारिसक्नुभयो। ल क्षेत्रफलको कुरा यति हो साथीहरू। अब क्षेत्रफल पछि हामी जिल्लाको बारेमा पढ्नेछौँ। लेख्नुहोस् हेडिङ जिल्ला, डिस्ट्रिक्ट्स, जिल्ला जिल्ला। अब जिल्ला नेपालमा भन्नुपर्दा कतिवटा छन् त 77वटा। अब धेरै साथीहरू हाँस्नुहुन्छ यो 77वटा जिल्ला भनेर सोध्छ, सोध्दैन, तर फर्मालिटीको लागि बुझ्नु परेन। 77वटा जिल्ला छ नेपालमा। धेरैजनालाई अहिले पनि 75वटा छ भनेर त्यस्तो कन्फ्युजन छ भने त्यो धेरै अब प्राचीन जमानामा बाँच्दै हुनुहुन्छ भनेर बुझ्दा हुन्छ। नेपालमा कतिवटा जिल्ला छन् त 77वटा। यो क्वेसन लोकसेवाले सोध्छ त सोध्दैन, सोध्यो भने सबैलाई बोनस हो क्या यो। नायब सुब्बा खरिदारलाई त पिटिक्कै सोध्दैन, अब उतातिर जवान सैन्यहरूलाई सोध्ला, एसएलसी लेभल एडमिन्स 8औं लेभल वनरक्षकहरूलाई सोध्ला, तर नायब सुब्बा खरिदारलाई यो क्वेसन सोध्छ भनेर कल्पना पनि नगर्दा हुन्छ। सोधियो भने पनि एउटा फर्मालिटीको लागि 77। तर सुरुदेखि नै 77वटा जिल्लामा थियो त विभाजित नेपाल थिएन। लोकसेवाले सोध्छ के त वीर शमशेरको पालामा कतिवटा जिल्लामा, भीमसेन थापाको पालामा कतिवटा जिल्लामा, जङ्गबहादुर राणाको पालामा कति एकाइमा, लिच्छवी कालमा कति क्षेत्रमा। यो सबै कुरा त सबैलाई थाहा छैन हो। जुन कुरा थोरैलाई थाहा हुन्छ लोकसेवाले प्रायः जसो त्यही कुराहरू सोध्छ। जिल्लाहरूलाई हामी कसरी पढ्नेछौँ त पहिले जिल्लाको पृष्ठभूमि इतिहास, त्यसपछि चीन र भारतसँग कम्पेयर, त्यसपछि क्षेत्रफलको आधारमा 5 ठुला 5 साना, जनसङ्ख्याको आधारमा 5 ठुला 5 साना, तिनीहरूको क्षेत्रफल, तिनीहरूको जनसङ्ख्या। अब त्यसै गरी अझै त्यसलाई डिटेलमा जाने मन छ भने साक्षरताको आधारमा छ कुरा, अनि साक्षरता मात्रै होइन जनघनत्वको आधारमा, जनसङ्ख्या वृद्धि दरको आधारमा, यस्ता धेरै कुराहरू छन् साथीहरू, त्यो सब पनि हामी पढ्नेछौँ। अहिले चाहिँ यसरी बुझ्नुहोस्, जिल्ला कतिवटा छन् त 77वटा। तर सुरुदेखि नै 77वटा जिल्लामा नेपाल विभाजित थिएन। It means के थियो त सुरुमा नेपालको जिल्लाहरूको संरचना? पहिले लिच्छवी कालको कुरा गरौँ। लिच्छवी कालमा नेपाल 13 क्षेत्रमा विभाजित थियो है। लिच्छवी कालमा नेपालको बारेमा भन्नुपर्दा कति क्षेत्रमा त 13 क्षेत्रमा। त्यसपछि पृथ्वीनारायण शाहको पालामा, पृथ्वीनारायण शाहको पालामा, पृथ्वीनारायण शाहको पालामा 12 क्षेत्रमा, 12 क्षेत्रमा। त्यसपछि को आयो त साथीहरू पृथ्वीनारायण शाहपछि अब भन्नुपर्दा भीमसेन थापाको पालामा, भीमसेन थापाको पालामा नेपाल चाहिँ कति जिल्लामा त भीमसेन थापाको पालामा भन्नुपर्दा 39 जिल्लामा विभाजित भयो। यतिखेर 39 जिल्लामा नेपाललाई 39 जिल्लामा विभाजन गर्ने प्रधानमन्त्री, नेपालको पहिलो प्रधानमन्त्री, फर्स्ट प्राइम मिनिस्टर पनि भन्दा हुन्छ भीमसेन थापा। त्यसपछि जङ्गबहादुरको पालामा, जङ्गबहादुरको पालामा के भयो त साथीहरू? जङ्गबहादुरको पालामा नेपाल कति एकाइमा त 69 इकाइमा, यतिखेर इकाइमा विभाजित भएको थियो है, युनिटमा। त्यसै गरी जङ्गबहादुर पछि वीर शमशेर, वीर शमशेरको पालामा नेपाल कति जिल्लामा विभाजित त वीर शमशेरको पालामा नेपाल 35 जिल्लामा विभाजित भएको थियो, 35 जिल्लामा। यतिखेर नेपालको भौगोलिक विभाजन भएको थियो पहाड र तराई, पहाड र तराई, पहाड र तराई। तराईको जिल्लाहरूलाई तहसिल भनिन्थ्यो साथीहरू। पहाडमा कतिवटा जिल्ला थियो त? 23वटा, 23वटा। र तराईमा 12वटा जिल्ला थियो। यो 1952 विक्रम सम्वत 1952 को कुरा हो। तराईको जिल्लालाई तहसिल भनिन्थ्यो, तहसिल, तहसिल है। ल यति कुरा लेख्नुहोस् त, वीर शमशेरको पालामा नेपाल कति जिल्लामा? 35। अब यसरी यसलाई घुमाएर पनि सोधिन सक्छ, राणाकालमा नेपाल कति जिल्लामा? यति बेला राणाहरूकै शासन चलिरहेको थियो। वीर शमशेर भनेको राणाकालीन तेस्रो शासक, दोस्रो पुस्ताको पहिलो शासक पनि भन्दा हुन्छ। यसलाई हामी इतिहासमा डिटेलमै पढ्नेछौँ। हो, वीर शमशेरको पालामा नेपाल कति जिल्लामा त? 35 जिल्लामा। पहाड र तराईमा नेपाल विभाजित भएको थियो। पहाडमा 23वटा जिल्ला, तराईमा 12वटा। मिति सोधियो भने यसको सोध्छ साथीहरू, वीर शमशेरको विक्रम सम्वत 1952 तिरको कुरा हो, 1952 तिरको कुरा हो। ल ल डबल ल्यान्डलक कन्ट्री मैले भनिसकेँ। ल ठिक छ, मिनिमाइज गर्नु पर्यो, मिनिमाइज गरेँ ल यतातिर है। ल अब यहाँ ध्यान दिनुहोस् है। त्यसपछि के भयो त साथीहरू, राणाहरूको शासन लगभग 104 वर्ष नेपालमा चले। 104 वर्ष जहन्य राणा शासन, जसलाई निरङ्कुश शासन पनि भनिन्छ, त्यो पनि एकनेट प्रथामा आधारित शासन पनि भनिन्छ। राणा शासन it means नेपालमा प्रजातन्त्र कहिले आयो त? 2007 फागुन 7 गते। प्रजातन्त्रको पिता भनेर कसलाई चिनिन्छ त? श्रीपाद त्रिभुवन। त्यतिखेर श्रीपाद त्रिभुवन र कङ्ग्रेस पार्टीको नेताहरू, it means मुक्ति सेनाका नेताहरू मिलेर के गरे त? नेपालमा राणा शासन ढाले। It means नेपाललाई प्रजातन्त्र राष्ट्र घोषित गरे। त्यसपछि प्रजातन्त्र राष्ट्र घोषित गरिसकेपछि के भयो त साथीहरू, बिस्तारै बिस्तारै प्रजातन्त्र अगाडि बढी नै रहेको थियो। 2011 साल फागुन 30 गते श्री पाँच त्रिभुवनको के भयो त? निधन। यसलाई हामीहरू इतिहासमा डिटेलमा पढ्नेछौँ। श्री पाँच त्रिभुवनको निधन भइसकेपछि अब हामी सबैलाई थाहा छ स्विजरल्यान्डको जिरिच क्यान्टन हस्पिटलमा श्री पाँच त्रिभुवनको निधन। श्री पाँच त्रिभुवनको निधन भइसकेपछि राजा हुने पालो कसको भयो त? महेन्द्र वीर विक्रम शाह। महेन्द्र वीर विक्रम शाह त्यतिखेर नेपाललाई युएनओको सदस्यता दिलाउने राजा र नेपालको एकदम बोल्ड किसिमको, एकदम लिडरमा हुनुपर्ने गुण त्यस्तो किसिमको राजा को थियो त? महेन्द्र वीर विक्रम शाह, श्री पाँच त्रिभुवनको छोरा। महेन्द्र वीर विक्रम शाह राजा भइसकेपछि त्यतिखेर प्रजातन्त्र छँदै थियो। 2015 सालमा आम निर्वाचन गरायो। आम निर्वाचन गराइसकेपछि तपाईँहरूलाई थाहा होला 109वटा सिटको लागि भएको थियो, जसमा 74 सिटमा कसको विजय हासिल भयो त? कङ्ग्रेस। कङ्ग्रेस बहुमतको सरकार भयो र प्रधानमन्त्री को भयो त? विश्वेश्वर प्रसाद कोइराला। विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि श्री पाँच महेन्द्र भनेको आत्मनिर्भर, मिन्स नेपाललाई आत्मनिर्भर बनाउन खोजिरहेको थियो। त्यतिखेर भारतको हस्तक्षेप धेरै भइरहेको थियो नेपालमा। त्यतिखेर तपाईँहरू एउटा स्टोरी पनि सुन्नुभएको छ होला, भारतको प्रधानमन्त्री इन्दिरा गान्धीले त्यतिखेर महेन्द्रलाई के प्रस्ताव पनि राखेका थिए त? नेपाल एउटा सानो देश हो, किन सेपरेटली बस्छौ, नेपाललाई भारतमा मर्ज गर भनेर भन्दा त्यतिखेर हाम्रो राजा श्री पाँच महेन्द्र वीर विक्रम शाहले के भन्नुभयो त? ठिक छ, I'm ready, Nepal र भारतलाई गाभेर जुन नयाँ देश बन्छ त्यसको नाम के राख्नु पर्यो त नेपाल र त्यसको राजा को हुनु पर्यो त? महेन्द्र वीर विक्रम शाह। त्यस्तो बोल्ड किसिमको रिप्लाई दिइसकेपछि it means भारतसँग त्यतिखेर राम्रो सम्बन्ध थिएन र त्यतिखेर नेपाललाई आत्मनिर्भर बनाउनको लागि पनि धेरै विदेशी सहयोगहरू नेपालमा जुटाउने प्रयास, it means चीन र भारतलाई खासै टेर्दैन थियो कसले त? श्री पाँच महेन्द्र वीर विक्रम शाह। त्यसपछि त्यतिखेर बहुदलीय व्यवस्था हुँदा, प्रतिनिधि सभाको गठन हुँदा यिनीहरूको नजिकको सम्बन्ध कोसँग थियो त? भारतसँग। It means बहुदलीय व्यवस्थाको राम्रो सम्बन्ध कोसँग थियो त? भारतसँग। नेपाललाई आत्मनिर्भर बनाउन खोज्दा त्यतिखेर श्री पाँच महेन्द्रले पनि के रियलाइज गरे त? 104 वर्षसम्म राणाहरूले शासन गरे, बल्ल तल्ल मेरो पिताले यसरी सङ्घर्ष गरेर आफ्नो ज्यानलाई खतरामा राखेर प्रजातन्त्र ल्याए। अब राजाहरूले शासन गर्नुपर्ने, फेरि यो दलीय व्यवस्थाले के भन्दैछ त? हामीहरू पो शासन गर्ने। त्यसपछि त्यतिखेर बहुदलीय व्यवस्थालाई असक्षम, it means धेरै आरोपहरू लाए। बहुदलीय व्यवस्थाले नेपालको शान्ति भङ्ग भयो, आन्तरिक कुराहरू बाहिर लिक हुन थाल्यो, विदेशी सैनिकहरू हात हतियार सहित नेपालमा आवत जावत गर्न थाले। It means यो बहुदलीय व्यवस्था राम्रो होइन भनेर के गरिदियो त? प्रतिनिधि सभाको विघटन। हामी सबैलाई थाहा छ नेपालको कालो दिन 2017 साल पौष 1 गते, यसलाई हामीहरू इतिहासमा पढ्नेछौँ। हो, प्रतिनिधि सभाको विघटन गरिसकेपछि नेपालमा पञ्चायती व्यवस्था लागू गर्यो पौष 22 गते, हामी सबैलाई थाहा छ। हो, पञ्चायती व्यवस्था लागू गरिसकेपछि अब पञ्चायती व्यवस्थालाई राम्रो देखाउनको लागि जनताहरू यो बहुदलीय व्यवस्था राम्रो होइन, त्योभन्दा राम्रो पञ्चायती व्यवस्था नै हो, जनताहरूलाई बिलिभ गराउनको लागि, विश्वास दिलाउनको लागि के गरिदिए त 2019 नेपालको संविधान पनि ल्याए, जसको मेन उद्देश्य नै के थियो त पञ्चायती व्यवस्थालाई फस्ट्याउने। पञ्चायती व्यवस्था भनेको डाइरेक्ट तरिकाले राजाको शासन, प्रधानमन्त्री राजाको व्यक्ति हुने, अर्थमन्त्री, स्वास्थ्य मन्त्री सबै राजाको व्यक्ति हुने। It means direct तरिकाले कसले शासन गर्ने त राजाले। त्यसपछि त्यही पञ्चायती व्यवस्थालाई राम्रो देखाउनको लागि नेपाललाई के गरिदियो त 14 अञ्चल 75 जिल्लामा विभाजित। कहिलेको कुरा हो त साथीहरू? 2018 साल वैशाख 1 गते। 2018 साल वैशाख 1 गते के गरिदियो त नेपाललाई? अब केही न केही गर्नु पर्यो, पञ्चायती व्यवस्था ल्याइसकेपछि जनताहरूलाई त देखाउनु पर्यो पञ्चायती व्यवस्था नै राम्रो हो, त्यो बहुदलीय व्यवस्था काम छैन भनेर। 2018 साल वैशाख 1 गते नेपाललाई के गरिदियो त 14 अञ्चल 75 जिल्लामा विभाजित। 75 जिल्ला। अब क्वेसन सोधिन सक्छ, 14 अञ्चल 75 जिल्लामा विभाजन गर्ने राजा को थिए त? श्री 5 महेन्द्र वीर विक्रम शाह। श्री 5 महेन्द्र वीर विक्रम शाह 14 अञ्चल 75 जिल्लामा विभाजित। र त्यति मात्रै होइन, उहाँकै पालामा के पनि भयो त नेपालको भौगोलिक विभाजन पनि भएको थियो। हिमाल पहाड तराई कोही छैन पराई नेपाल 14 अञ्चल 75 जिल्लाको देश, जसको राजा श्री 5 महेन्द्र वीर विक्रम शाह, यस्तो स्लोगन पनि आएको थियो। हो, नेपाललाई हिमाल पहाड तराईमा विभाजन गर्ने पनि को हुन् त? श्री 5 महेन्द्र वीर विक्रम शाह। हिमाल पहाड तराई कोही छैन पराई, के छ साथीहरू पराई? छैन होला, कोही हुनु भएन पराई। हिमालमा कतिवटा जिल्ला त्यतिखेर? 16वटा, पहाडमा 39वटा, तराईमा कतिवटा त? 20वटा जिल्ला, 20वटा जिल्ला। यसरी नेपाल 75 जिल्लामा विभाजित थियो। त्यसपछि हामी सबैलाई थाहा छ 2000, यदि थाहा छैन भने पनि थाहा हुनुपर्ने कुरा हो, 2028 साल माघ 17 गते चितवनको दियालो बङ्गलामा कसको निधन भयो त? श्री 5 महेन्द्र वीर विक्रम शाहको ब्रेन डेथ, शङ्कास्पद निधन पनि थियो। त्यो निधन भइसकेपछि अब राजा हुने पालो कसको त? महेन्द्रको जेठो छोरा श्री 5 वीरेन्द्र वीर विक्रम शाह। श्री 5 वीरेन्द्र वीर विक्रम शाहले त्यसपछि के गरे त नेपाललाई सुरुमा 4 विकास क्षेत्रमा विभाजन गरे। कहिले त? 2029 साल असार 13 गते। 2029 साल असार भनेको 3 को महिना 13 गते नेपाललाई के गर्यो त सुरुमा 4 विकास क्षेत्रमा विभाजित, 4 विकास क्षेत्रमा विभाजित। त्यसपछि 4 विकास क्षेत्रमा विभाजित गरिसकेपछि फेरि चाहिँ सेती र महाकाली जोडेर सुदूरपश्चिम विकास क्षेत्र, तपाईँहरूलाई थाहा होला सुप, 2037 साल, 2037 साल असोज भनेको 6 को महिना, 6 को महिना, 6 को महिना कति गते त? 26 गते। नेपाललाई कति त? 5 विकास क्षेत्रमा, 5 विकास क्षेत्रमा विभाजन गर्ने पनि को हुन् त साथीहरू? श्री 5 वीरेन्द्र वीर विक्रम शाह, श्री 5 वीरेन्द्र वीर विक्रम शाह। 4 विकास क्षेत्रमा विभाजन गर्ने पनि उहाँ नै, 5 विकास क्षेत्रमा विभाजन गर्ने पनि उहाँ नै। अब धेरै पुस्तकहरूमा 4 विकास क्षेत्रमा विभाजन गर्ने श्री 5 महेन्द्र लेखिएको पाइन्छ, जुन चाहिँ पोसिबल नै छैन साथीहरू। किन त? श्री 5 महेन्द्र वीर विक्रम शाहको निधन कहिले भएको हो त? 2028 साल माघ 17 गते चितवनको दियालो बङ्गलामा। क्वेसन सोधिन सक्छ, चितवनको दियालो बङ्गलामा निधन भएको राजाको नाम के हो? श्री 5 महेन्द्र वीर विक्रम शाह। अब उहाँको निधन 2028 सालमा भयो, नेपाल 4 विकास क्षेत्रमा 2029 साल असार 13 गते। अब मरिसकेको व्यक्तिले कसरी 4 विकास क्षेत्रमा विभाजन गर्न सक्छ? उहाँको भूत ल्याएर त गरिदिँदैन। यो पनि हामी सबैले बुझ्नुपर्ने कुरा हो, हो कि होइन? अब धारणा ल्याएको होला, कन्सेप्ट ल्याएको होला, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने काम कसले गर्यो त? उहाँको छोरा, जसले इम्प्लिमेन्ट गर्छ त्यसकै नाम चल्छ। त्यही भएर 2029 साल असार 13 गते 4 विकास क्षेत्रमा विभाजन गर्ने श्री 5 वीरेन्द्र, त्यसै गरी 2037 साल असोज 26 गते 5 विकास क्षेत्रमा विभाजन गर्ने पनि श्री 5 वीरेन्द्र। ल, 2037 हो, 2037 असोज 26 गते हो, असोज 26 गते। 2036 सालमा त जनमत सङ्ग्रह भएको थियो साथीहरू, 2036 सालमा जनमत सङ्ग्रह भएर 2037 सालमा सम्पन्न भएको थियो, हामी सबैलाई थाहा छ।
भिट्टो प्रयोग गर्ने देश हिजोदेखि मैले तपाईँहरूलाई बारम्बार भने रुस हो साथीहरू, रुस हो। तपाईँहरूलाई थाहा हुनुपर्ने 1946 जनवरी 16 मा रुसले, फेब्रुअरी 16 यस्तै जनवरी 16 1946 तिर सबैभन्दा पहिलो भिट्टो पावर प्रयोग गर्ने राष्ट्र रुस। अब त्यतिखेर धेरै मान्छेहरूले के लजिक, धेरै हाम्रो पाठक वर्गहरूले के लजिक लाउँछ त, त्यतिखेर रुस थिएन, युएसएसआर थियो, सोभियत सङ्घ रसिया थियो, त्यही भएर रुस भन्न मिल्दैन। किन भन्न मिल्दैन? किनभने रुस त्यतिखेर रिपब्लिक अफ रसिया जुन अहिले छ त्यो मेन पार्ट कसको थियो? युएसएसआरकै थियो, त्यही भएर रुस भन्दा हुन्छ। र यहाँसम्म यो क्लास 6 बजे स्टार्ट हुन्छ, 6 बजे स्टार्ट। यो नायब सुब्बा खरेदारको नयाँ क्लास स्टार्ट भइसकेको छ, तपाईँहरू जोइन गर्दा हुन्छ है। नयाँ क्लास अब 2081 सालको भ्याकेन्सीलाई टार्गेट गरेर क्लासहरू सञ्चालन भइसकेको छ। हजुर, 2037 साल 6 महिना भनेको असोज नै हो। सरी, 1949 फेब्रुअरी 16, फेब्रुअरी 26, फेब्रुअरी 26, फेब्रुअरी 16। तर यस्तो हो, सबैभन्दा पहिलो भिटो अब बेलायतको बारेमा 1956 मा उल्लेख गरिएको छ। 1956 भनेको पहिलो होइन साथीहरू। अब भन्छ त्यतिखेर नेपाललाई, अब भन्नुपर्दा नेपाललाई पनि त्यतिखेर सदस्यता दिनभन्दा रोक्नुको मेन हात चाहिँ रुसकै हो। त्यतिखेर पनि भिटो पावर प्रयोग भएको थियो। के 2019 हो, 2021 हो, के भन्दै हुनुहुन्छ? क्लियरली क्वेसन गर्नु न, क्लियरली। किङ महेन्द्रको निधन चाहिँ 2028 साल माघ 17 गते चितवनको दियालो बङ्गला। त्यो हामी चाहिँ डिटेलमा इतिहासमा पढ्नेछौँ क्या साथीहरू। भिटो भनेको एउटा ल्याटिन भाषाको शब्द हो जसको अङ्ग्रेजी रूपान्तर हुन्छ फोरबिड। फोरबिड भनेको एउटा प्राकृतिक शब्द होइन, आगन्तुक शब्द हो भिटो। फोरबिड भनेको निषेध गर्न पाउने अधिकार, निषेध अधिकार, त्यो अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पढ्नेछौँ क्या। अहिले चाहिँ यहाँ जे जे भन्दैछु त्यो गर्नु। ल, त्यसपछि के भयो त साथीहरू? 5 विकास क्षेत्रमा विभाजित भयो। त्यसपछि हामी सबैलाई थाहा छ नेपालमा प्रजातन्त्र पुनः स्थापित भयो 2046 साल, हामी सबैलाई थाहा छ, चैत्र 26 गते। त्यसपछि प्रजातन्त्र पुनः स्थापित भइसकेपछि अब तपाईँहरूलाई थाहा होला यता 2052 तिर सशस्त्र जनयुद्ध माओवादीहरू हतियार उठाए। त्यसपछि 2058 साल ज्येष्ठ 19 गते के भयो त? दरबार हत्याकाण्ड। दरबार हत्याकाण्ड भइसकेपछि 62-63 को आन्दोलन भयो। यिनीहरूलाई हामी इतिहासमा पढ्नेछौँ, अहिले हामी भूगोलमा छौँ, तर पनि इन्टरलिङ्क गरेर बुझाउने प्रयास मात्रै गरिरहेछु। त्यसपछि 62-63 को आन्दोलन भइसकेपछि नेपालमा लोकतन्त्र आए। लोकतन्त्र आइसकेपछि गणतन्त्र आए। गणतन्त्र लोकतन्त्रपछि अब हामी सबैलाई थाहा छ 2065 साल ज्येष्ठ 15 गते नेपालमा गणतन्त्र। लोकतन्त्र भनेको अब एक्चुअलमा भन्नुपर्दा सरकार प्रमुखको चुनाव लोकतन्त्रमा हुन्छ, सरकार प्रमुख मिन्स प्रधानमन्त्री। र गणतन्त्र भनेको राष्ट्रपतिको पनि, अब चाहिँ राष्ट्र प्रमुखको पनि चुनाव, it means जनताकै प्रतिनिधिहरू, it means जनताको सामान्य वर्गको छोराछोरीहरू सर्वोच्च पदमा बस्न पाउने त्यस्तो व्यवस्था आइसकेपछि नेपालमा 2072 साल असोज 3 गते हामी सबैलाई थाहा छ संविधान नेपालले पायो। हो, नेपालको संविधान जुन संविधानमा 308वटा धारा छ, 35 भाग छ, 9 अनुसूची रहेको छ। हो, त्यही नेपालको अहिलेको जुन वर्तमान संविधान छ नि, त्यही संविधानले के गरिदियो त नेपालको जुन एकात्मक शासन थियो त्यसलाई सङ्घीय शासनमा रूपान्तर गरिदियो। त्यसपछि नेपालको जुन राज्य शक्ति थियो त्यसलाई 3 तहमा विकेन्द्रीकरण गरिदियो। नेपालको शक्तिलाई, नेपालको पावरलाई 3 भागमा बाँडिदियो, सङ्घ, प्रदेश, स्थानीय तह। सङ्घ भनेको अल ओभर नेपाल, प्रदेश भनेको 7वटा, स्थानीय तह 753। हो, त्यही संविधानले दुईवटा जिल्लाहरू पनि टुक्रियाउने निर्णय गरेको थियो। त्यो जिल्लाहरू टुक्रिएर कार्यान्वयनमा कहिले आयो त साथीहरू? त्यो जिल्लाहरू टुक्रिएर कार्यान्वयनमा कहिले आयो त? 2074 साल भदौ भनेको 5 को महिना 5 गते नेपाल कति जिल्लामा विभाजित भयो त? 77 जिल्लामा। हो, हाम्रो मेन उद्देश्य अहिले हामी इतिहासलाई धेरै डिटेलमा पढेको छैनौँ, इतिहास टपिकमा हामी पढ्ने नै छौँ। यहाँ चाहिँ मैले मेन कसरी 77 जिल्लामा विभाजित भयो त्यसको बारेमा भने है। सुरुमा हेर्नुहोस् त, सुरुदेखि नै 77 जिल्ला भएको भए ल एउटै लाइनमा 77 जिल्ला नेपाल सुरुदेखि नै थियो। हेर्नुहोस् त कति घटनाहरू कति फेरबदल भएर अहिले पो वर्तमान अवस्थामा के छन् त 77 जिल्लामा। त्यो पनि नेपालको वर्तमान संविधान लागू भइसकेपछि कुनै पनि देशको गन्तव्य, कुनै पनि देशको शासन पद्धति कस्तो हुनुपर्छ भनेर त्यो सम्बन्धित देशको संविधानमा उल्लेख गरिएको हुन्छ। अहिले नेपाल संघीयात्मक शासन अवलम्बन गरेर देश अगाडि बढाइरहेछ। सङ्घ प्रदेश र स्थानीय तहको सरकार छ अहिले नेपालमा, हामी सबैलाई थाहा छ। हो, त्यही नेपालको संविधानले नेपालको दुईवटा जिल्लाहरूलाई पनि टुक्र्याउने निर्णय गरेको थियो, तर त्यो दुईवटा जिल्लाहरू टुक्रिएर कार्यान्वयनमा कहिले आयो त? 2074 साल 5/5 नाच भनेर सम्झिँदा हुन्छ, भदौ 5 गते 77 जिल्लामा विभाजित भयो। हो, ती टुक्रिएका जिल्लाहरू कुन कुन थिए त साथीहरू? टुक्रिएका जिल्लाहरूको बारेमा भन्नुपर्दा टुक्रिएका जिल्लाहरूको बारेमा भन्नुपर्दा कुन कुन त? दुईवटा कुन कुन त? एउटा रुकुम, रुकुम पहाडी जिल्ला, रुकुम टुक्रिएर के केमा विभाजित भयो त? रुकुम पूर्व, इस्ट रुकुम, रुकुम पूर्व र अर्को चाहिँ रुकुम पश्चिम, वेस्ट रुकुम, रुकुम पश्चिम, रुकुम पश्चिम। त्यसै गरी नवलपरासी टुक्रिएर के केमा विभाजित भयो त? नवलपरासी टुक्रिएर के केमा विभाजित भयो त साथीहरू? नवलपुर, नवलपुर प्लस परासी, परासी। नवलपुर भनेको बर्दघाट सुस्ता पूर्व, परासी भनेको बर्दघाट सुस्ता पश्चिम हुनुभयो नि। हो, यो कुन प्रदेशमा छन् त? गण्डकी प्रदेशमा, 4 नम्बर प्रदेशमा, यो लुम्बिनी प्रदेशमा छ, यो लुम्बिनीमा छ, यो कर्णालीमा छ। 4 5 5 6 यसरी बुझ्दा हुन्छ। यिनीहरू कुन कुन प्रदेशमा छ त्यो पनि सोधिन सक्छ। नेपालको संविधानले 77वटा, त्यो कुनै पार्टिकुलर व्यक्तिले गरेको होइन। धेरै साथीहरू अहिले भर्खरै जोइन हुँदै हुनुहुन्छ, के छ अहिले? अब यो टपिकमा, भूगोलको टपिकमा भिट्टो पावरको बारेमा कसरी भन्ने साथीहरू, त्यो त हाम्रो अन्तर्राष्ट्रिय सङ्घ संस्थामा युएनओको सुरक्षा परिषदमा डिस्कसन गर्ने टपिक हो। चीनद्वारा भिट्टो पावर प्रयोग गरेर सबैलाई थाहा छ कुन राष्ट्रलाई हटायो, ताइवानलाई हटायो, यो हामी सबैलाई सर्वविदित छ 1971। ल, यो चाहिँ तपाईँहरू यहाँसम्म कसैलाई केही डाउट केही कन्फ्युजन छ भने भन्नुहोस्। यहाँसम्म कसैलाई केही डाउट केही कन्फ्युजन, एनी डाउट? नो। ल, जिल्लाकै नाम परासी हो, जसलाई नवलपरासी पश्चिम पनि भन्दा हुन्छ, बर्दघाट सुस्ता पश्चिम पनि भन्दा हुन्छ, तर एक्चुअलमा यो जिल्लाको नाम परासी हो, यसको नाम नवलपुर हो। त्यसै गरी यो रुकुम पूर्व, रुकुम पश्चिम। त्यसो भए तपाईँहरूलाई एउटा क्वेसन, नेपालको कान्छो जिल्ला कुन जिल्लालाई भनेर चिनिन्छ? नेपालको कान्छो जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? ल भन्नुहोस् त। यो 4 5 के हो भन्नुभयो? यो 4 भनेको गण्डकी प्रदेशमा छ यो जिल्ला, यो लुम्बिनी प्रदेशमा छ, यो 5 भनेको लुम्बिनी प्रदेश, यो भनेको कर्णाली प्रदेश। ल, भेरी गुड। रुकुम पूर्व नेपालको, ल म्याग्दी पनि भन्नुभएको छ, म्याग्दी भनेको हिमालको कान्छो जिल्ला हो साथीहरू, पछिदेखि सरिएको हुनाले 2075 साल फागुन 19 गते सरिएको हुनाले त्यो बेग्लै कुरा हो। नेपालको कान्छो जिल्ला भन्यो भने रुकुम पूर्व। अब कसरी रुकुम पूर्व त? क्षेत्रफलको आधारमा त परासी सानो छ, हो कि होइन? अब यहाँ भन्नुपर्दा यिनीहरू टुक्रिन चाहिँ एउटै मितिमा टुक्रिए, तर पनि रुकुम पूर्वमा प्रशासनिक जुन जिल्ला सञ्चालन गर्ने आधारहरू हुन्छ नि त्यो ढिलो भएको हुनाले रुकुम पूर्वलाई नेपालको सबैभन्दा कान्छो जिल्ला मानिएको छ। ल, that's it. पहिले कालीकोट थियो है। ल ठिक छ। ल यहाँसम्म यो टपिकमा मेन फोकस गर्नुहोस् साथीहरू, आउट अफ टपिक अहिले नजानुहोस्, यो टपिकमा फोकस गर्नुहोस्। जिल्लाको राजधानी आउँछ अहिले त्यसको धेरै आउँछ, 77वटा जिल्ला छ, सबैको राजधानी हाम्रो धेरै गाह्रो हुन्छ। जुन जुन जेठो जिल्ला कुन हो भन्नुभएको छ, यहाँ सुन्नुहोस् है। जिल्लाहरूको केसमा प्रायः जसो देशहरूको पनि केसमा भन्नुपर्दा जेठो चाहिँ किनभने एकैचोटि 75वटा जिल्लामा विभाजित भइसकेपछि एउटै मितिमा जन्मिसकेपछि कसलाई जेठो भन्ने? अन्तिमदेखि जन्मिएकोलाई पो कान्छो भनिन्छ। अब सुरुमा एउटा जन्मेको भयो, त्यसपछि दोस्रो, अनि पो जेठो, माइलो, साइलो यसरी हुन्थ्यो। That's it. ल जेठोको कुरा छैन है। हेर्नु न, पढाइरहेछु के कोल्डेस्ट प्लानेट सोध्दै हुनुहुन्छ, अनि त्यसपछि अर्को के के त धेरै यताउति क्वेसनहरू यो टपिक रिलेटेड भन्नु न। ल अब जिल्लाहरूलाई कसरी पढ्ने हो त साथीहरू? जिल्लाहरूलाई चीन र भारतसँग कम्पेयर गरेर एउटा भेन डायग्राम मार्फत मैले प्रस्तुत गरेँ तपाईँहरूलाई। अब यो त लगभग धेरैजनालाई थाहा नै छ, तर पनि यसमा म एक दुईवटा कुराहरू तपाईँहरूलाई एक्स्ट्रा बुझाउने प्रयास गर्छु। जिल्लाहरूको बारेमा भन्नुपर्दा एउटा भेन डायग्राम मार्फत प्रस्तुत गर्दा एक साइड इन्डिया, एक साइड चाइना आइसी, किनभने नेपालको सिमाना यही दुईवटा जिल्लासँग कनेक्टेड छ, हो कि होइन? यही दुईवटा जिल्लासँग टच छ, त्यही भएर दुईवटा भेन डायग्राम। किन भेन डायग्राम बनाए? यो स्कुल लेभलदेखि नै पढ्दै आउनुभएको छ, बुझ्न सजिलो हुन्छ। चीन र भारत दुईटा देशलाई छुने जिल्ला एकदम सामान्य क्वेसन, एकदम लोकसेवाले यो प्रायः जसो हाम्रो पाँचौँ तहलाई त नसोध्ला, यो सामान्य अरू अरू सेक्टरतिर सोध्ला, तर पनि फर्मालिटीको लागि हामीलाई थाहा हुनु पर्यो। चीन र भारत दुईटै देशलाई छुने जिल्ला कतिवटा छन् त? किनभने यही दुईवटा देशसँग हाम्रो नेपालको बोर्डर साझा भएको छ, टच भएको छ। चीन र भारत दुईटा अब कुनातिरको जिल्लाहरू तपाईँहरू विचार गर्नुहोला। यसरी मैले यो नेपालको नक्सा यो हेर्दा तपाईँहरूलाई हाँसी उठ्छ होला, तर पनि यो बुझाउनलाई मात्रै मैले बनाएँ। यतातिर चीन, यतातिर प्रायः जसो यो कुनातिरको जिल्लाहरू छन्, किनभने दुइटैतिर छुनको लागि कुनातिर हुनु पर्यो। अनि त यता उत्तरमा चीन, यतातिर भारतलाई टच गर्छ। तिनटै साइड भारत छ, एक साइड मात्रै चीन छ। यताको जिल्लाहरू त छुँदै छुँदैन, त्यही भएर दुईवटा जिल्लाहरू छन्। कुन कुन त? दाता भनेर सम्झिने। दाता, दाता, दाता भनेको सहयोग गर्ने। सहयोग कसले गर्छ? छिमेकी। झगडा पनि छिमेकीले नै गर्छ, सहयोग पनि आपद विपद पर्दा छिमेकीले नै गर्छ है। चीन र भारत दुईटै देशलाई छुने जिल्ला दुईवटा, दार्चुला र ताप्लेजुङ। र तपाईँहरू आफै विचार गर्नुहोस् त, यो पुरै दार्चुला जिल्लाले छुँदै होला त, पुरै ताप्लेजुङ जिल्लाले छुँदै होला त, कुनै एउटा भागले छुँदै होला? जस्तै म यहाँ पुरै टच छु, मेरो पुरै शरीर टच छ त? छैन नि, एउटा साइड हात मात्रै टच छ। हो, यहाँ पनि तपाईँहरू के बुझ्नुहोस् त, यो दार्चुलाको एउटा गाउँपालिकाले टच गर्छ, त्यो गाउँपालिकाको नाम के हो त? ब्यास गाउँपालिका, ब्यास गाउँपालिका, ब्यास गाउँपालिका। त्यसै गरी ताप्लेजुङको पनि एउटा स्थानीय तह, स्थानीय तह भनेकै गाउँपालिका, नगरपालिका, जिल्ला सभा। अब हिमालमा नगरपालिका हुने चान्स एकदम कम हुन्छ, जनसङ्ख्या नै त्यहाँ धेरै छैन, यिनीहरू हिमाली जिल्लाहरू हुन्। त्यही भएर अब यहाँ चाहिँ ताप्लेजुङको बारेमा भन्नुपर्दा ताप्लेजुङको कुन त? फताङलुङमा गाउँपालिका। फेसबुक लाइभमा जोइन भएको साथीहरू लाइभलाई सेयर गर्दै जानुहोस् है। फताङलुङमा गाउँपालिका। अब भोलि गएर क्वेसन सोधिन सक्छ, चीन र भारत दुइटै देशलाई छुने स्थानीय तह कतिवटा? यही हो स्थानीय तह। गाउँपालिका भनेकै स्थानीय तहको तल्लो एकाइ हो कि होइन? स्थानीय तहको तल्लो एकाइ नै रुरल एरिया हो। यही ब्यास गाउँपालिका र फताङलुङमा गाउँपालिका। भोलि गएर कतिवटा गाउँपालिकाले छुन्छ भनेर सोध्यो भने पनि त्यसको एन्सर पनि 2। कतिवटा जिल्लाले 2, कतिवटा देशलाई 2, सबैको एन्सर 2। हेर्नुहोस् त, कतिवटा स्थानीय तहले चीन र भारत दुइटालाई छुन्छ? 2। कुन कुन त? यही हो स्थानीय तह। कतिवटा गाउँपालिकाले छुन्छ? 2। यिनीहरू नै हुन् गाउँपालिका। स्थानीय तह भनेकै गाउँपालिका, नगरपालिका र जिल्ला सभा, तर यहाँ चाहिँ गाउँपालिकाको कुरा भएको छ। सेम त्यसै गरी कतिवटा जिल्लाले छुन्छ? दुईवटा, दार्चुला र ताप्लेजुङ। अब भारतलाई मात्र छुने जिल्ला भन्यो भने, भारतलाई मात्र छुने जिल्ला भन्यो भने कति हो त साथीहरू? 25। 25। भारतलाई मात्र छुने भन्यो भने 25। अब जम्मा भन्यो भने जम्मा तपाईँहरूलाई थाहा होला, भारतको यो पुरै कोठा हो, हो कि होइन? यो पुरै चाहिँ भारतको घर हो। अब भारत भनिसकेपछि 25 2, जम्मा भन्यो भने 27, मात्र भन्यो भने जस्तै स्याउ मात्र मन पराउने, सुन्तला मात्र मन पराउने यति कलर गर्नुहुन्थ्यो नि, हो सेम त्यही। भारत मात्र छुने भन्यो भने 25, जम्मा भारतलाई छुने भन्यो भने 27। त्यसै गरी चीन मात्र छुने भन्यो भने 13, जम्मा चीन भन्यो भने 15। किनभने यो दुई जोड दिने जम्मा, अरू केही होइन। ल अब न त चीन न त भारतलाई छुने जिल्लाहरू कतिवटा, तपाईँहरू आफै विचार गर्नुहोस्। जम्मा जिल्ला कति छन् त? 77। 77मा छुने जिल्ला घटाइदिनु भयो भने नछुने जिल्ला स्वतः आउँछ। जस्तै यो 25 2 कति भयो त साथीहरू? 27, 27 13 40। किनभने यो त दुईवटा मात्रै हो नि, चाहे यसलाई यहाँ जोड्नुहोस् यहाँ जोड्नुहोस्, समग्रमा त यही दार्चुला र ताप्लेजुङ जिल्लाको सङ्ख्या कति हो? 2। छुने जिल्ला कति छन् त? 40वटा। छुने जिल्ला 40वटा छ भने छुने घटाइदिनु भयो भने नछुने आउँछ। 37वटा जिल्लाले न त चीनलाई छुन्छ न त भारतलाई छुन्छ। यहाँसम्म लगभग धेरैलाई थाहा हुन्छ, सबैलाई म्याक्सिमम लोकसेवा पढ्ने साथीहरूलाई यति त बेसिक कुराहरू थाहा नै हुन्छ। तर अब यहाँ तपाईँहरूलाई एक दुईवटा कुराहरू म एक्स्ट्रा भन्न गइरहेको छु, त्यो ध्यान दिएर सुन्नुहोस्। लोकसेवाले सोधिन सक्छ सिमानामा पर्ने जिल्ला कतिवटा, ल कमेन्ट गर्नुहोस्। सिमानामा पर्ने जिल्लाहरू कतिवटा साथीहरू? हो, सिमानामा पर्ने जिल्लाहरू कतिवटा? यो 37 हो है, 36 होइन, 37 हो। भन्नुभयो भने सबै कुरा नेपालीमा म लेखिरहेको छु।
Very good. सिमानामा पर्ने जिल्ला कतिवटा त? 40वटा। कसरी त साथीहरू? यो छुने जिल्लाहरू पक्कै पनि सिमानामा छ अनि मात्रै टच भइरहेछ। सिमाना भनेको चीन र भारत हो हाम्रो, हो कि होइन? यिनीहरू चीन र भारतसँग छुने जिल्लाहरू सिमानामा नभइकन टच हुन्छ त? बीचमा काठमाडौँ, ललितपुर, भक्तपुर यिनीहरू टच छ त? छैन नि। It means यिनीहरू सिमानामा पर्ने जिल्लाहरू हो क्या। सिमानामा पर्ने जिल्लाहरू यता यता यसरी यसरी सिमानामा पर्ने जिल्लाहरू जम्मा कतिवटा छन् त? 40वटा। यिनीहरूले नै के गर्छन् त? जुन जुन जिल्लाहरूले चीन र भारतलाई छुन्छ तिनीहरू पक्कै पनि सिमानामा छ, या त कुनै न कुनै अंश, कुनै न कुनै भाग तिनीहरूको सिमानामा छँदैछ अनि मात्रै टच भएको छ। It means सिमानामा पर्ने जिल्ला जुन जुन जिल्लाहरूले छुन्छ, छुने जिल्ला कति हो त? 25, 2, 27, 13, 40, यिनीहरू सिमानामा छ। त्यसो भए सिमानामा नपर्ने जिल्ला जुन जिल्लाले छुँदैन, बिचतिरको जस्तै काठमाडौँ सिमानामा छ त? छैन, तर मोरङ सिमानामा छ, झापा सिमानामा छ, सुनसरी सिमानामा छ, हो कि होइन? हो। अरू यता के भन्दैछ, मध्य प्रदेशको त लगभग सबै जिल्लाहरू सिमानामा छ, हामी सबैलाई थाहा छ। प्रदेशहरू अहिले चाहिँ प्रदेशको कुरै आएको छैन, प्रदेशको टपिकमा हामी प्रदेशको चर्चा गर्छौँ। अनि चीन र भारत दुइटै देशलाई it means सिमानामा नपर्ने जिल्ला भन्यो भने कति त? सिमानामा नपर्ने जिल्ला भन्यो भने 37, जुनले छुँदैन, न त चीनलाई छुन्छ न त भारतलाई छुन्छ। It means न त चीनलाई न त भारतलाई छोएपछि के भयो? यिनीहरू सिमानामा परेन। छोएको भए त कसरी 35, यो नछुने 37 हो नि। 7 बजे हुन्छ क्लास, 7 बजेको हुन्छ क्लास। ल यहाँसम्म भनेको कुरा बुझ्नु भयो कि बुझ्नु भएन? ल भेरी गुड। त्यसो भए भारतलाई नछुने जिल्ला कति भयो टाइम? भारतलाई नछुने जिल्ला 8 बजेको आज हुँदैन, यो खरिदारको एक्जाम अब 1-2 दिन छ, रुक्नु न, रुक्नु, वेट गर्नु न। हो, चीनलाई मात्र छुने 13 हो, भारतलाई मात्र छुने 25, चीनलाई जम्मा छुने 27, भारतलाई जम्मा छुने 15, ए सरी भारतलाई जम्मा छुने 27, चीनलाई जम्मा छुने 15, त्यति त हो। ल भारतलाई नछुने जिल्लाहरू कतिवटा? भारतलाई नछुने जिल्लाहरू कतिवटा छन् त? छुने जिल्ला हामीलाई थाहा छ 25, 2, 27, जम्मा जिल्ला 77 हो, 77मा छुने जिल्ला घटाइदिनु भयो भने नछुने जिल्ला स्वतः आउँछ। जुन जुन जिल्लाहरूले छोइरहेछ जम्माबाट घटाइदिनु भयो भने अर्को नछुने आउँछ कि आउँदैन साथीहरू? आउँछ। जस्तै 37 प्लस 13 पनि गर्दा हुन्छ, यो दुईवटाले भारतलाई छुँदैन। सेम त्यसै गरी चीनलाई नछुने जिल्ला, चीनलाई छुने जिल्ला 15 हो, 77मा 15 घटाइदिनु भयो भने 52, सरी 62। यो 37 प्लस 25 पनि गर्दा हुन्छ, 37 प्लस 25 पनि गर्दा हुन्छ। ल छुने जिल्ला थाहा छ हामीलाई, जम्मा जिल्ला थाहा छ, जम्मा जिल्लाबाट छुने जिल्ला घटाइदिनु भयो भने स्वतः नछुने जिल्लाहरू सबै छुँदैन। सबैभन्दा बढी जिल्लासँग सिमाना जोडिएको जिल्ला यो के नर्मल क्वेसनहरू यो लगभग सबैलाई थाहा छ, सिन्धुली हो साथीहरू। ल 10वटा जिल्लासँग टच छ। अरू केही डाउट, केही कन्फ्युजन, केही नबुझेको जस्तो छ भने भन्नुहोस् है। यदि बुझ्नु भएको छैन भने यो भिडियोलाई रिपिट गरी गरी हेर्नु होला, मजाले बुझ्नुहुन्छ। हो, भारतलाई नछुने जिल्ला 50वटा क्या, यिनीहरू छुँदैन। हेर्नुहोस् न, भारत भनेको यो कोठा हो, यो घर हो, यो घरमा नपर्ने यिनीहरू हो। त्यसरी थाहा छैन भने जम्मा भारतलाई छुने जिल्ला कति हो? 27 हो। जम्मा जिल्ला 77 हो, 77मा यो छुने जिल्ला घटाइदिनु भयो भने नछुने आयो कि आएन? यति सिम्पल कुरा हो, बेसिक कुरा हो क्या यो। यो त एकचोटिमै माइन्डमा छिर्नुपर्ने कुरा, माइन्डमा छिरेर माइन्डमै अट्किनु पर्ने कुरा हो, कहिले ननिस्किनु पर्ने कुरा हो। ल यहाँसम्म कसैलाई केही डाउट, केही कन्फ्युजन? ल साथीहरू, अब चाहिँ हामी फर्दर यहीँबाट भोलिको क्लासमा कन्टिन्यू गर्नेछौँ। आज अर्को क्लास पनि छ मेरो 7 बजे, त्यो भनेको विशेष गरी नेपाल टेलिकमलाई टार्गेट हुने तरिकाले। यो चाहिँ नायब सुब्बा खरिदारको साथीहरू, नयाँ साथीहरूको लागि थियो। ल ल आजलाई यति गर्दै भयो अब। ल आजलाई यति गर्दै साथीहरू आजको क्लासबाट बिदा लिए। धन्यवाद। Thank you everyone, see you tomorrow. Thank you so much.
जोडिनु भएको छ, फेरि पनि सबैजनालाई welcome छ साथीहरू। हाम्रो क्लासेसहरू यसरी नै भइरहेका छन् है। नयाँ नयाँ आउनुभएको साथीहरू, फर्स्ट टाइम जोडिरहनु भएको साथीहरूले न्यू भनेर लेख्नुहोस् त ल। कतिजना साथीहरू नयाँ हुनुहुन्छ, न्यू भनेर लेख्नुहोस् ल, फटाफट न्यू भनेर लेख्नुहोस्। कतिजना साथीहरू न्यू हुनुहुन्छ च्याटमा, ल लेख्नुहोस् त। फेसबुक लाइभमा जोडिरहनु भएको साथीहरू न्यू लेख्नुहोस्। कतिजना साथीहरू हुनुहुन्छ न्यू, फर्स्ट टाइम जोडिरहनु भएको साथीहरूले न्यू लेख्नुहोस् फटाफट। ल न्यू लेख्नुहोस् त। ल नयाँ आउनुभएको साथीहरूलाई फेरि पनि सबैजनालाई स्वागत छ। तपाईँहरूले हाम्रो पम्पाज एजुकेसनको वेबसाइटमा गएर सिलेबस चाहिँ राम्रोसँग अध्ययन गर्नुहोस्। यदि तपाईँहरू खरदारको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले कहाँ जानु पर्यो, स्टडी मेटेरियल्सको सिलेबसमा गएर एकचोटि सिलेबस चाहिँ राम्रोसँग हेर्नुहोस्। आज के पढियो त्यो सिलेबस अनुसार हेर्नुहोस्, भोलि के पढिन्छ सिलेबस अनुसार हेर्नुहोस्। यो सिलेबस चाहिँ तपाईँहरूको ग्यालरीमा अथवा तपाईँहरूको मोबाइलमा हुनु पर्यो। जतिखेर पनि यो सिलेबसलाई चाहिँ राम्रोसँग अध्ययन गर्नु पर्यो है सुरुमा। अब हामी तपाईँहरूलाई एक्जामको अघिल्लो दिनसम्म क्लासेसहरू दिन्छौँ। यो नयाँ सेसन हो, डेडिकेटेड। अब आउने 81 सालको भ्याकेन्सीलाई मध्यनजर गरेर हामीले क्लासेसहरू गराइरहेको छौँ है। त्यही भएर हाम्रो वेबसाइटलाई चाहिँ फलो गर्नु होला साथीहरू। आज पनि गोर्खापत्रको हामीले फेसबुकमा राखिदिएका छौँ, फेसबुकबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र तपाईँहरूले सङ्घको चाहिँ आधार मानेर पढ्नु होला होइन। सङ्घको हेर्नुहोस् त, जेनरल नलेज र IQ basic office skill test BOST BOST भनेर लोकसेवा आयोगले फर्स्ट पेपरमा राखिदिएको छ। यो चाहिँ तपाईँहरूले एकचोटि सङ्घको यो सिलेबस पुरै सक्नुभयो भने चौथो र पाँचौँ तहको लागि चाहिँ तपाईँहरूले यसरी यो सिलेबस चाहिँ हेर्न सक्नुहुन्छ हाम्रै वेबसाइटमा गएर। र तपाईँहरूलाई अरू प्रदेशको, कोशी प्रदेशको हेर्न मन छ, मधेस प्रदेशको, सबै प्रदेशको हामीले यसरी नै राखिदिएको छौँ है। र टेलिकमको चाहिँ हाम्रो क्लासहरू भइरहेका छन् है। एकचोटि कोर्स कम्प्लिट भइसकेको छ साथीहरू। यदि तपाईँहरूलाई फेरि नेपाल टेलिकमको क्लास लिन मन छ भने हाम्रो हेल्पलाइन नम्बरमा फोन गर्न सक्नुहुन्छ साथीहरू। हाम्रो वेबसाइटमा पनि हामीले यो करेन्ट अफेयर्सको कुराहरू राखिदिएका छौँ, यहाँबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र तपाईँहरूलाई केही जानकारी लिन मन छ भने हाम्रो वेबसाइटमा पनि तपाईँहरूलाई फोन नम्बर राखिदिएको छौँ, डाइरेक्ट फोन गर्नुहोला 9811332116 मा। यदि तपाईँहरूलाई रेगुलर रूपमा क्लासहरू लिन मन छ भने हाम्रो एप रहेको छ, एपबाट पनि जोइन गर्न सक्नुहुन्छ साथीहरू। र नासुको हुनुहुन्छ, खरदारको हुनुहुन्छ भने राम्रोसँग अध्ययन गर्नुहोला। अब हामीले केही महिनापछि है हामीले अधिकृतको पनि तयारी गर्दैछौँ। अधिकृतको लागि पनि साथीहरू हुनुहुन्छ भने हामीले त्यसको लागि पनि नयाँ हामीले यहाँ टिम फर्मेसन गरेर नयाँ यो क्लासेसहरू सुरु गर्दैछौँ साथीहरू। र अहिलेको लागि चाहिँ नासु खरदारको लागि डेडिकेटेड भएर अध्ययन गर्नुहोला। तपाईँहरूले डाइरेक्ट अधिकृतमा जाँदाखेरि तपाईँहरूलाई गाह्रो हुनसक्छ। Second paper, third paper, fourth पेपरसम्म हुन्छ, इङ्ग्लिसमा दिनुपर्ने हुन्छ है, त्यो कुराहरू पनि हुन्छ। त्यही भएर साथीहरू अहिलेलाई नासु र खरदारको सिलेबसहरू हेर्नु होला, त्यही अनुसार अध्ययनहरू भइरहेको छन्। आइक्यू र जीकेको क्लास भइरहेको छ। अबको 10-15 दिनपछि हामीले सेकेन्ड पेपर पनि अहिलेबाट सुरु गर्छौँ, किनभने धेरैजना साथीहरूको चाहिँ फर्स्ट पेपर राम्रो हुने, किनभने फर्स्ट पेपर त सबै संस्थानहरूमा, सबै सङ्घ प्रदेशहरूमा लगभग 90% टपिकहरू सबै एउटै हुन्छ। अरू सेकेन्ड र थर्ड पेपर चाहिँ सबैजनालाई गाह्रो हुने भएको कारणले हामीले सेकेन्ड पेपर र थर्ड पेपर पनि गर्छौँ। त्यही भएर फुल कोर्समा तपाईँहरू एडमिसन हुन मन लाग्छ भने, राम्रोसँग अध्ययन गरेर लिन चाहनुहुन्छ भने हाम्रो पम्पाज एजुकेसनमा जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ सबैजनालाई स्वागत छ, welcome to Pampaj education है। तपाईँहरूलाई हामीले फुल सर्भिस दिन तयार छौँ, त्यही अनुसारको सर्भिसहरू दिन्छौँ, त्यही अनुसारको तपाईँहरूले एडमिसन गरेर क्लासेसहरू लिनुपर्छ। हाम्रो आफ्नै एप्लिकेसन छ, तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ प्ले स्टोरमा गएर तपाईँहरूले पम्पाज एजुकेसन सर्च गर्नुभयो भने आउँछ, र एप स्टोरमा गएर वेदा स्टुडेन्ट्स एप भनेर हान्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ है। तपाईँहरूलाई आइफोनको लागि पनि हामीले सुविधा दिएको छौँ र ल्यापटप कम्प्युटरको लागि ingress.com/schoolमा पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँहरूलाई हामीले क्लासेसहरू डेली मिनिमम पनि 3 आवर्सको दरले दिन्छौँ है। विकली युनिट टेस्ट हुन्छ, अब त्यसपछि डेली युनिट टेस्ट हुन्छ है, विकली मोडल टेस्ट है, मोडल टेस्ट हुन्छ, मोडल टेस्टको तपाईँहरूलाई फिडब्याक हुन्छ यसरी चाहिँ तपाईँहरूलाई हामीले अगाडि बढाइरहेको छौँ। कहाँ कहाँदेखि हुनुहुन्छ ल भन्नुहोस् त। अब म अब तपाईँलाई 2 मिनट लिए, कहाँ कहाँदेखि हुनुहुन्छ, वेयर are you from? अहिले हाम्रो साथीहरू देशैभरिबाट 77वटा जिल्लाबाट जोडिरहनु भएको छ। अब कतिजना साथीहरू त अब यो नयाँ सेसनको लागि पढ्नको लागि मात्र भनेर पनि फिजिकल क्लासको लागि काठमाडौँ आउँदै हुनुहुन्छ। Welcome तपाईँहरूलाई। हामीले तपाईँहरूलाई होस्टेलको पनि फेसिलिटी दिन्छौँ है, होस्टेलको फेसिलिटी दिन्छौँ। फिजिकलको लागि तपाईँहरूले मिनिमम पनि 3 मन्थ डेडिकेटेड पढ्नको लागि भनेरै तपाईँहरू अरू ठाउँबाट काठमाडौँ आएर तपाईँहरू बस्नुभयो भने है, अब मन्थली तपाईँहरूलाई जस्ट 12,000देखि 15,000 रुपिसमा तपाईँहरूलाई होस्टेलको फेसिलिटी हुन्छ। अब एकचोटि एडमिसन गरेपछि एक्जामसम्म पढ्न पाइन्छ। फिजिकल क्लास लिने साथीहरूले अनलाइन फ्री हुन्छ है। यसरी तपाईँहरूलाई हामीले फेसिलिटी दिएको छौँ। तपाईँहरूले अब 3 महिनादेखि 6 महिनासम्म राम्रोसँग अध्ययन गर्नुभयो भने फर्स्ट पेपर त यसै क्र्याक गर्नुहुन्छ र सेकेन्ड र थर्ड पेपरको लागि फुल्ली हामीले लेखनसिप रिटर्नमा हामीले तपाईँहरूलाई मजबुत बनाएर अगाडि बढाउनेछौँ। र बारादेखि हुनुहुन्छ, धनुषादेखि हुनुहुन्छ, लानादेखि हुनुहुन्छ है, सिरादेखि हुनुहुन्छ, रौतहटदेखि हुनुहुन्छ, ल देशैभरिको साथीहरू जोडिरहनु भएको छ। फिजिकलमा जोडिनु भयो भने अझै राम्रो। अब तपाईँहरूको कार्यव्यस्तता, काम अथवा भौगोलिक हिसाबले टाढा हुनुहुन्छ भने पनि नो प्रब्लम, अनलाइन क्लासहरू पनि त्यही अनुसारको हामीले इफेक्टिभ तरिकाले दिन्छौँ। तपाईँहरूलाई एक्जाम लिन्छौँ, एक्जामको इभ्यालुएसन दिन्छौँ है, त्यसरी अगाडि बढ्छौँ। त्यो कुरा भयो। अनलाइन क्लासको लागि फी हाम्रो होल प्याकेज रहेको छ। होल प्याकेजको तपाईँहरूलाई अहिले 7,000 रुपिसमा एडमिसन गर्न सक्नुहुन्छ। 7,000 रुपिसमा तपाईँहरूले होल प्याकेज एक्जामको अघिल्लो दिनसम्म पढ्न पाउनुहुन्छ। यो तपाईँहरूलाई 6 मन्थ प्लस हुन्छ है, 6 महिनाभन्दा बढी हुन्छ भनेको मिनिमम पनि 6 महिनासम्म पढ्न पाउनुहुन्छ है। ल यो नम्बरमा फोन गर्नु होला 9811332116 र बुझेर तपाईँहरूले एडमिसन गराउन सक्नुहुन्छ। अब अहिले एडमिसन गरे पनि त्यही हो, 2 महिनापछि एडमिसन गरे पनि यही फी हो, 4 महिनापछि एडमिसन गरे पनि यही फी हुन्छ, किनकि यो प्याकेज हो। यो प्याकेजमा तपाईँहरूलाई अहिलेदेखि नै दोहोऱ्याइ तेह्राइ पढाइन्छ। एकचोटि कोर्स कम्प्लिट भयो भने फेरि रिपिट हुन्छ, रिभिजन हुन्छ। यदि तपाईँहरूलाई एकचोटि कोर्स सकिएर अब म आफ सेल्फ स्टडी गर्छु भने पनि पाइयो, त्यसको रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। यसरी चाहिँ हामी अगाडि बढ्छौँ। तपाईँहरूलाई केही जानकारी लिन मन छ नि यो नम्बरमा तपाईँहरूले फोन गर्नुहोला अथवा वाट्सएपमा मेसेज गर्दा पनि हुन्छ र एडमिसन गरेर रेगुलर रूपमा क्लास लिनुहोला। जुनसुकै पनि संस्थान, सङ्घ, प्रदेशको चौथो र पाँचौँ तहलाई मिल्ने गरेर हामीले डेडिकेटेड क्लासहरू दिइरहेको छौँ। अहिले हामीले सङ्घको सिलेबसलाई मध्यनजर गरेर गरिरहेको छौँ। अब प्रोभिन्स लेभलको चाहिँ हामीले सिलेबस अनुसार थपघट भएको कुराहरूलाई हामीले फेरि छुट्टै क्लासहरू पनि डिभिजन गरेर गराउँछौँ, त्यो पनि हेर्नुहोला। हुन्छ, आइक्यू पनि मजाले हुन्छ है। आज चाहिँ आइक्यूको यो 15 गतेसम्म चाहिँ हाम्रो सेकेन्ड पेपरको एक्जाम हुँदैछ, त्यसको लागि भनेर हामी अहिले ऊ छौँ। आइक्यूको चाहिँ हाम्रो 1-2 दिनमा तपाईँहरूले डेमो क्लास पनि हेर्न पाउनुहुन्छ, मजाले हुन्छ है। र फिजिकलको लागि पनि तपाईँहरू देशैभरिबाट आउँदै हुनुहुन्छ भने welcome छ, हामीले त्यही अनुसारको फेसिलिटी दिन्छौँ। होस्टेलको फेसिलिटी सहित हामीले तपाईँहरूलाई फिजिकल क्लासमा पनि गराउँछौँ, त्यही अनुसारको सेवा सुविधाहरू हामीले दिन्छौँ। ल अब चाहिँ हाम्रो नेक्स्ट क्लास सुरु हुँदैछ नेपाल टेलिकमको। नेपाल टेलिकमको लागि जोइन हुन चाहनुहुन्छ र फर्म भरिसक्नु भएको छ भने तपाईँहरूले अध्ययन गर्नुहोला। नेपाल टेलिकमको हाम्रो एक्जामको रेटिङ अहिलेसम्म आएको छैन, तैपनि एक्जामसम्म क्लास हुन्छ, तपाईँहरूलाई मजाले पढ्नुहोला। जिके एन्ड आइक्यूको हाम्रो फर्स्ट पेपरको पनि भइरहेको छ भने अब 16 गतेबाट आफ्टर 16 चाहिँ तपाईँहरूको के हुन्छ, 16 गतेपछि चाहिँ हाम्रो सेकेन्ड पेपर पनि हुन्छ, त्यो कुरा जानकारी गराएँ है। ल स्याटरडे फिजिकल क्लास चाहिँ हाम्रो स्याटरडे चाहिँ हाम्रो एक्जाम हुन्छ है, एक्जाम हुन्छ। अब तपाईँहरूलाई अबको दिनमा चाहिँ तपाईँहरूलाई स्याटरडे नै डेडिकेटेड, तपाईँहरू नभ्याएको साथीहरूलाई शनिबार पनि एक्स्ट्रा क्लासहरू चाहिन्छ भने त्यही अनुसार हामी म्यानेज गर्न सक्छौँ, त्यसको लागि हामी अगाडि बढ्छौँ है। ल आजलाई यति नै गरौँ। अब चाहिँ हाम्रो नेपाल टेलिकमको क्लास हुन्छ साथीहरू, तपाईँहरूलाई पनि जोइन गर्न मन छ भने भर्खरै यो नम्बरमा इन्ट्रेस्टेड भनेर लेख्नु होला, 9811332116 यो नम्बरमा इन्ट्रेस्टेड भनेर लेख्नु होला है, इन्ट्रेस्टेड भनेर वाट्सएप गर्नु होला, हामी तपाईँहरूलाई हेल्प गर्न सक्छौँ। नेपाल टेलिकमको क्लास हुन्छ है। ल यति चाहिँ मैले तपाईँहरूलाई गराएँ र अब चाहिँ हाम्रो नेक्स्ट क्लास सुरु हुँदैछ, तपाईँहरूलाई जोइन गर्न मन छ भने भन्न सक्नुहुन्छ है त। अब आइक्यूको क्लास चाहिँ 16 गतेपछि हुन्छ, त्यसको लागि चिन्ता नलिनु। अहिले जिके को टपिकहरू हेर्नु होला है, हाम्रो सिलेबसहरू हेर्दै जानु होला, यो सिलेबसहरू सबै कम्प्लिट हुन्छ दोहोऱ्याइ तेह्राइ र रेकर्डेड भिडियोहरू पनि त्यही अनुसार हामीले राखिदिएका छौँ। ल अब चाहिँ हाम्रो नेक्स्ट सेसन सुरु हुन्छ। मैले 10 मिनट लिएँ।
अब चाहिँ क्लास सुरु हुन्छ है।